ओके, आजको लेसन रहेको छ जुन चाहिँ 18 लेसन अथवा च्याप्टर 18 रहेको छ, त्यसमा चाहिँ छुइमी, छुइमी भनेको चाहिँ रुचि, आफ्नो इच्छा भन्ने बुझिन्छ। छुइमी भनेको चाहिँ रुचि अथवा आफ्नो इच्छा भनेर बुझिन्छ। सो अब यसमा रहेको मिनिङहरू टोटल्ली सबै मिनिङहरू चाहिँ हामीले पढ्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। फर्स्ट अफ अल चाहिँ राम्रोसँग नोट गर्नुहोला, पढ्नुहोला। मैले केही कतिपय कुराहरू बिचमा पनि थप्न सक्छु। सो राम्रोसँग पहिला हेर्नुहोला, दोहोऱ्याएर तेह्राएर अनि मजाले बुझ्ने कोसिस गर्नुहोला है। सो अब फर्स्टमा रहेको छ ओटिटी सिसङ। ओटिटी सिछङ भनेको चाहिँ के त? सिछङ भनेको सिटी हल भन्ने बुझिन्छ, जुन चाहिँ त्यहाँ चाहिँ हेर्नु हैन, सिछङ भनेको हेर्नु, सिटी हल। ओटिटी सिछङ भनेको चाहिँ के त? ओटिटी हेर्नु भन्ने बुझिहाल्यो। अनि टेलिभिजन भनिन्छ खास, अब यहाँ टिभी भनेको छ। टिभी सिछङ भन्यो भने चाहिँ टिभी हेर्नु भन्ने बुझिन्छ। टिभी सिछङ, टिभी सिछङ भनेको टिभी हेर्नु भइहाल्यो। खाउन्दे भनेको चाहिँ बिचमा, खाउन्दे भनेको बिचमा। अनि छुङ्गान, छुङ्गान भनेको चाहिँ धेरैको बिचमा, साई भनेको पनि बिचमा। ओके, ख्याल गर्नुहोला, साई भनेको पनि बिचमा, खाउन्दे भनेको पनि बिचमा, छुङ्गान भनेको पनि बिचमा, छुङ्गान है त। ल यो नोट गरिहाल्नु होला। अनि त्यसपछि अर्को छ खेसल थोइदा। खेसल थोइदा भनेको स्थापना गरिनु अथवा खोलिनु भन्ने बुझिन्छ। खेसल थोइदा, खेसल थोइदा भनेको स्थापना गरिनु अथवा खोलिनु। अनि खक्की भनेको चाहिँ हिँडाइ, खक्की, खक्की भनेको हिँडाइ, तर खत्ताबाट आएको है त, हिँडाइ, खक्की भनेको चाहिँ हिँडाइ भइहाल्यो। अनि ख्यलगुवा भनेको चाहिँ परिणाम अथवा नतिजा। ख्यलगुवा, ख्यलगुवा भनेको चाहिँ परिणाम अथवा नतिजा। ख्यलगुवा भनेको के रहेछ? परिणाम अथवा नतिजा। अनि गोल्फरुल छिदा भनेको चाहिँ के त? गल्फ खेल्नु भन्ने बुझिन्छ। गोल्फरुल छिदा, गोल्फरुल छिदा भनेको चाहिँ गल्फ खेल्नु। अनि ख्वान्सिम, ख्वान्सिम भनेको चासो अथवा रुचि। ख्वान्सिम, ख्वान्सिम भनेको चाहिँ चासो अथवा रुचि। अनि त्यसपछि अर्को छ खुङमिन यगा ह्वाल्दोङ छोसा है त। खुङमिन यगा ह्वाल्दोङ छोसा भनेको चाहिँ राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण। खुङमिन यगा ह्वाल्दोङ छोसा, खुङमिन यगा ह्वाल्दोङ छोसा भनेको चाहिँ राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण है त। अनि त्यसपछि अर्को छ ख्युनह्याङ। ख्युनह्याङ भनेको चाहिँ के त? सन्तुलन। ख्युनह्याङ, ख्युन्याङ, ख्युन्याङ भनेको चाहिँ सन्तुलन। अनि खुरिमुल खुरिदा, खुरिम भनेको चाहिँ चित्र भइहाल्यो। अनि यसुल भन्यो भने चाहिँ कला भन्ने बुझिन्छ, यसुल। अनि खुरिम भनेको चित्र, खुरिदा भनेको चाहिँ कोर्नु, खुरिमुल खुरिदा भनेको चाहिँ चित्र कोर्नु भयो है त। अनि त्यसपछि अर्को छ खुनमुजे। खुनमुजे भनेको चाहिँ कार्यप्रणाली। खुनमुजे, खुनमुजे भनेको चाहिँ कार्यप्रणाली। खुनमु भनेको काम भइहाल्यो, खुनमुजे भनेको कार्यप्रणाली है त। अनि खिथारुल छिदा अथवा गिथारुल छिदा भन्न पनि मिल्यो। सो खिथारुल छिदा भन्यो भने चाहिँ के त? गिटार बजाउनु। अनि खिथा भन्ने बित्तिकै अन्य पनि लाग्छ है त, अन्य, अन्य पनि लाग्छ र गिटार पनि हुन्छ है। खिथारुल छिदा भनेको चाहिँ गिटार बजाउनु। सो नाक्सी हादा, नाक्सी हादा भनेको चाहिँ के त? बल्छी। नाक्सी भनेको बल्छी, हादा भनेको गर्नु, नाक्सी हादा भनेको चाहिँ बल्छी गर्नु। अनि नोरे हादा भनेको चाहिँ गीत गाउनु, नोरे हादा भनेको चाहिँ के त? गीत गाउनु। त्यसपछि नङ्गुरुल, नङ्गुरुल हादा भनेको चाहिँ बास्केटबल खेल्नु है त। नङ्गुरुल हादा, नङ्गुरुल हादा भनेको चाहिँ बास्केटबल खेल्नु। अनि नोप्के नाथानादा, नोप्के नाथानादा भनेको चाहिँ एकदमै उच्च देखिनु अनि धेरै देखिनु भन्ने बुझिन्छ। लाइक नोप्ता, नोप्ता भनेको उच्च हुनु, धेरै हुनु, हाई हुनु भन्ने अर्थ लाग्छ, त्यहीबाट आएको है त। नोप्के नाथानादा, नाथानादा भनेको चाहिँ देखा पर्नु हैन। सो नोप्के नाथानादा भनेको चाहिँ उच्च देखिनु, धेरै देखिनु भन्ने कुरा है त। त्यसपछि अर्को छ नुरनादा भनेको चाहिँ बढ्नु अथवा वृद्धि हुनु। नुरनादा, नुरनादा भनेको चाहिँ बढ्नु अथवा वृद्धि हुनु। अनि थेहाक, थेहाक भनेको चाहिँ के त? विश्वविद्यालय। थेहाक, थेहाक अथवा थेहाक्यो पनि भनिन्छ। थेहाक, थेहाक्यो विश्वविद्यालय भइहाल्यो। अनि थोक्सा हादा, थोक्सा हादा भनेको चाहिँ पढ्नु है त, पढ्नु। अनि इक्ता भनेको पनि पढ्नु हुन्छ है, लाइक इक्ता, यस्तो इक्ता आयो भने पनि पढ्नुहुन्छ। अनि खोङबु हादा भन्यो भने चाहिँ अध्ययन गर्नुहुन्छ। खोङबु मात्रै लेखेँ, हादा हो यसको पछाडि थप्ने। खोङबु हादा भन्यो भने पनि के त? अध्ययन गर्नु भन्ने हुन्छ है। ल अब त्यसपछि अर्को छ थोङ हो होए। थोङ हो होए भनेको चाहिँ के त? क्लब अथवा सङ्गठन भन्ने बुझिन्छ, समूह हो। थोङ हो होए भनेको क्लब अथवा समूह। अनि थुइरुल इयदा, थुइरुल इयदा भनेको चाहिँ पछ्याउनु हैन, पछाडि लाग्नु अथवा पछ्याउनु। थुयरुल इयदा, थुयरुल इयदा अथवा थुइरुल इयदा, थुइरुल इयदा भनेको चाहिँ पछ्याउनु अथवा पछि लाग्नु।
अनि थुङसान हादा भनेको चाहिँ के त? ट्रेकिङ गर्नु, भ्रमण गर्नु हैन, हाइकिङ गर्नु, थुङसान हादा अथवा थुङसान हादा भन्न मिल्यो। अनि त्यसपछि मान्जो खादा भनेको चाहिँ एकदमै सन्तुष्टि हुनु है त। मान्जो खादा, मान्जो खादा भनेको चाहिँ एकदमै सन्तुष्ट हुनु। अनि त्यसपछि अर्को छ मन्ज थुरागासेयो भनेको पहिला भित्र जानुहोस् है त। थुरागादा, थुरागादा भनेको चाहिँ भित्र जानु है, थुरागादा भनेको चाहिँ भित्र जानु। सो मन्ज थुरागासेयो भनेको चाहिँ के त? पहिला भित्र जानुहोस् है त, पहिले भित्र जानुहोस्। अनि मोबाइल के त? मोबाइल खन्थेन्छु, मोबाइल खन्थेन्छु भनेको के त? मोबाइलको सामग्री। मोबाइल खन्थेन्छु, मोबाइल खन्थेन्छु भनेको मोबाइल सामग्री भइहाल्यो, मोबाइल खन्थेन्छु। अनि मोक्चक, मोक्चक भनेको चाहिँ उद्देश्य है त। मोक्चक, मोक्चक भनेको उद्देश्य भइहाल्यो। अनि त्यसपछि अर्को छ मुनुवा छेयोग ख्वाङगाङबु, मुनुवा छेयोग, मुनुवा छेयोग ख्वाङगाङबु, ख्वाङगाङबु है त। ख्वाङग्वाङबु भनेको संस्कृति खेलकुद र पर्यटन मन्त्रालय है। संस्कृति खेलकुद र पर्यटन मन्त्रालय चाहिँ मुनुवा छेयोग, मुनुवा छेयोग ख्वाङग्वाङबु, ख्वाङग्वाङबु है त। मुनुवा छेयोग ख्वाङग्वाङबु भनेको चाहिँ संस्कृति अथवा खेलकुद पर्यटन मन्त्रालय। त्यसपछि अर्को छ मुल्खोगी रोल छाप्ता भनेको चाहिँ समात्नु, माछा समात्नु। मुल्खोगी भनेको चाहिँ माछा भइहाल्यो। अनि छाप्ता भनेको चाहिँ समात्नु है त। छाप्ता भनेको चाहिँ के त? समात्नु। अनि छप्ता भन्यो भने चाहिँ पटाउनु है त। छप्ता भनेको चाहिँ पटाउनु, छाप्ता भनेको चाहिँ समात्नु। मुल्खोगी रोल छाप्ता भनेको माछा समात्नु। र त्यसपछि अर्को छ बेदुमिन्थनुल छिदा। बेदुमिन्थनुल छिदा भनेको चाहिँ ब्याडमिन्टन खेल्नु है त। बेदुमिन्थनुल छिदा, बेदुमिन्थनुल छिदा भनेको ब्याडमिन्टन खेल्नु। अनि फोल्लिङुल छिदा, फोल्लिङुल छिदा भनेको चाहिँ बलिङ खेल्नु। फोल्लिङुल छिदा भनेको चाहिँ बलिङ खेल्नु। फुदाम, फुदाम हादा भनेको चाहिँ बेहोर्नु अथवा त्यो आफूले चाहिँ बेहोर्नु नै भन्ने बुझिन्छ मेन गरी बेहोर्नु। फुदाम हादा भनेको बेहोर्नु। साजिन भनेको फोटो, चिक्ता भनेको चाहिँ खिच्नु है त। कोही कुनै कुरालाई चाहिँ सुटिङ गर्नु अथवा खिच्नु भन्ने बुझिन्छ। सो साजिनुल चिक्ता भन्यो भने चाहिँ फोटो खिच्नु भन्ने बुझिन्छ है त। अनि त्यसपछि अर्को छ सावैजक, सावैजक फुनैगी। सावैजक फुनैगी भनेको वातावरण अथवा माहौल भन्ने बुझिन्छ। सावै भनेको चाहिँ समाज हो। सावैजक फुनैगी, सावैजक फुनैगी भनेको चाहिँ समाजको माहौल अथवा समाजको चाहिँ वातावरण भन्ने बुझिन्छ है त। र त्यसपछि अर्को छ सान्छेक भनेको चाहिँ हिँडडुल भइहाल्यो। सान्छेक खादा भनेको चाहिँ हिँडडुल गर्ने बुझिन्छ। साम भनेको जीवन है त। साम, साम भनेको के त? जीवन है। साम भनेको जीवन। अनि त्यसपछि अर्को छ साङदे भाङे विज्ञान। साङदे भाङे विज्ञान भनेको चाहिँ के त? अर्काको अथवा विपक्षी। साङदे भाङ भनेको विपक्षी हो हैन। सो साङदे भाङे विज्ञान भनेको चाहिँ अर्काको विचार है त, विपक्षीको विचार, अर्थाको विचार भन्न बुझियो। अनि सन्ते खादा, सन्ते खादा भनेको चाहिँ छनौट गर्नु, छान्नु, रोज्नु भन्ने बुझिन्छ। यसको सिमिलर मिनिङ चाहिँ खोरुदा। ओके, खोरुदा भनेको छान्नु, रोज्नु। अनि सन्ते खादा भनेको पनि के त? छान्नु, रोज्नु, छनौट गर्नु है त। अब सुयाङ्गुल हादा, सुयाङ्गुल हादा, सुयाङ भनेको पौडी, हादा भनेको खेल्नु भइहाल्यो। सुयाङ्गुल हादा भनेको पौडी खेल्नु। अनि सुनिदा, सुन अनि सुन्स, सुन्स भनेको पनि क्रम है। सुन्स भनेको पनि क्रम, सुन अनि सुन्स भनेको पनि क्रम भइहाल्यो। सुनिदा भनेको चाहिँ क्रममा जानु, क्रमबद्ध रूपमा जानु अथवा क्रममा चाहिँ हुनु भन्नेको हो। र अब त्यसपछि अर्को छ सुखैथुरुल थादा। सुखैथुरुल थादा भनेको चाहिँ के त? स्केटिङ गर्नु। सुखैथुरुल थादा, सुखैथुरुल थादा भनेको चाहिँ स्केटिङ गर्नु। अनि सुखिरुल थादा, सुखिरुल थादा भनेको चाहिँ स्की खेल्नु अथवा स्की चढ्नु। सुखिरुल थादा भनेको स्की खेल्नु, यो चाहिँ हिउँमा हो। सो त्यसपछि अर्को छ सुफोछु सिसल। सुफोछु सिसल भनेको चाहिँ खेलकुदको सेवा सुविधाहरू भन्ने बुझिन्छ। सिसल भनेको सेवा सुविधा, सुफोछु भनेको स्पोर्ट्स हो है त। अनि सुफोछु सिसल भनेको चाहिँ खेलकुदको सुविधाहरू। र त्यसपछि अर्को छ सिल्ले। सिल्ले भनेको चाहिँ कोठाभित्र अथवा घरभित्र, कुनै कुराभित्र भन्ने हो। सिल्ले भनेको चाहिँ कोठाभित्र, घरभित्र। अनि सिल्सियादा भनेको चाहिँ लागु हुनु। सिल्सियादा, सिल्सियादा भनेको चाहिँ के त? लागु हुनु। अब त्यसपछि अर्को छ सिरोय। सिरोय भनेको घर कोठा बाहिर है त। सिरोय भनेको घर अथवा कोठा बाहिर, ओय भन्ने बित्तिकै बाहिर भइहाल्यो। अनि यागुरुल हादा भनेको चाहिँ बेसबल, यागु भनेको बेसबल, हादा भनेको खेल्नु। यागुरुल हादा भनेको चाहिँ बेसबल खेल्नु है त। यागुरुल हादा भनेको चाहिँ बेसबल खेल्नु। अनि यगा सिगान, यगा सिगान भनेको चाहिँ फुर्सदको समय है। यगा सिगान भनेको चाहिँ फुर्सदको समय। अनि त्यसपछि अर्को छ यगाए झिल। यगाए झिल भनेको चाहिँ फुर्सदको गुणस्तर है। यगाए झिल, यगाए झिल भनेको चाहिँ के त? फुर्सदको गुणस्तर। अनि यहेङ हादा, यहेङ हादा भनेको चाहिँ भ्रमण गर्नु है त। यहेङ हादा भनेको चाहिँ भ्रमण गर्नु। अनि यङसाङ फ्यन्जिप, यङसाङ फ्यन्जिप भनेको चाहिँ भिडियो सम्पादन। यङसाङ फ्यन्जिप भनेको चाहिँ भिडियो सम्पादन अथवा एडिट भन्ने बुझिन्छ। अनि यङवा भनेको चाहिँ फिल्म, अनि फोदा भनेको चाहिँ हेर्नु। नाउन प्लस बोदा आयो भने चाहिँ भन्दा भन्ने अर्थ लाग्छ, ख्याल गर्नुहोला। नाउन प्लस बोदा आयो भने चाहिँ भन्दा भन्ने अर्थ लाग्छ हैन। अनि यत्तिकै फोदा आयो भने चाहिँ हेर्नु, भेटघाट गर्नु भन्ने पनि अर्थ लाग्छ। सो याङवारुल फोदा भनेको चाहिँ चलचित्र हेर्नु, फिल्म हेर्नु भन्ने बुझिन्छ है त। अनि त्यसपछि अर्को रहेको छ ओइगुगरुल फ्यौदा। ओइगुगरुल फ्यौदा भनेको चाहिँ विदेशी भाषा सिक्नु। ओइगुग भनेको विदेशी भाषा, फ्यौदा भनेको चाहिँ सिक्नु। अनि यसको अपोजिट मिनिङ भनेको चाहिँ खारुछिदा। खारुछिदा भनेको चाहिँ सिकाउनु। ओके, सो ओइगुगरुल फ्यौदा भनेको कोरियन सरी विदेशी भाषा सिक्नु, अनि खारुछिदा भनेको चाहिँ सिकाउनु है त। अनि त्यसपछि अर्को छ उन्दोङ। उन्दोङ भनेको चाहिँ व्यायाम अथवा खेल भइहाल्यो उन्दोङ। अनि उन्दोङ ख्याङ्गिरुल फोदा, उन्दोङ ख्याङ्गिरुल फोदा भनेको चाहिँ खेलको दृश्य हेर्नु, खेलकुद प्रतियोगिता हेर्नु भन्ने बुझिन्छ। उन्दोङ भनेको खेल भइहाल्यो, ख्याङ्गी भनेको दृश्य भयो, फोदा भनेको हेर्नु। उन्दोङ ख्याङ्गिरुल फोदा भनेको चाहिँ खेलकुदको प्रतियोगिता हेर्नु अथवा दृश्य हेर्नु भन्ने बुझिन्छ। र त्यसपछि अर्को छ युयन खुनमुजे। युयन खुनमुजे भनेको चाहिँ लचिलो काम गर्ने प्रणाली, लचिलो काम गर्ने प्रणाली युयन खुनमुजे। युयन खुनमुजे, युयन खुनमुजे भनेको चाहिँ लचिलो काम गर्ने प्रणाली। अनि उमाग भनेको सङ्गीत अथवा गीत भइहाल्यो, थुत्ता भनेको चाहिँ सुन्नु है त। उमागुल थुत्ता भन्यो भने चाहिँ के त गीत सङ्गीत सुन्नु, उमागुल थुत्ता है त। अनि इन्टरनेट खमसेक, इन्टरनेट खमसेक भनेको चाहिँ इन्टरनेटमा सर्च गर्नु अथवा खोजी गर्नु। इन्टरनेट खमसेक भनेको इन्टरनेटमा खोजी गर्नु अथवा सर्च गर्नु। छासिन, छासिन भनेको स्वयं अथवा आफू भइहाल्यो। छासिन भनेको स्वयं अथवा आफू, छागी पनि भइहाल्यो हैन। छिक्चप भनेको पनि आफै भइहाल्यो, स्वयं भइहाल्यो, प्रत्यक्ष हो। छिक्चप भनेको छागी, छासिन अनि छिक्चप है त। अनि छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु है त। छायुरोप्ता भनेको चाहिँ के त स्वतन्त्र हुनु, छायुरोप्ता। अनि छाजङ्गरुल थादा, छाजङ्गरुल थादा भनेको चाहिँ साइकल चलाउनु। छाजङ्गरुल थादा, छाजङ्ग साइकल भइहाल्यो, थादा भनेको चढ्नु भयो। अनि छाप्ताम, छाप्ताम भनेको चाहिँ गफगाफ अथवा च्याटिङ है त। छाप्ताम, छाप्ताम, छाप्ताम भनेको चाहिँ गफगाफ अथवा च्याटिङ भइहाल्यो। अनि त्यसपछि अर्को छ छन्मुन सजग। छन्मुन सजग भनेको चाहिँ विशेष प्रकारको विशेषज्ञता पुस्तक है त। छन्मुन सजग, छन्मुन सजग भनेको चाहिँ विशेष प्रकारको विशेषज्ञता पुस्तक। ओके, छन्मुन सजग भनेको चाहिँ विशेष प्रकारको विशेषज्ञता पुस्तक। अनि त्यसपछि अर्को छ छङछाक थोइदा। छङछाक थोइदा भनेको चाहिँ बसोबास गर्ने है त। छङछाक थोइदा भनेको चाहिँ बसोबास गर्ने। छङछाक थोइदा भनेको चाहिँ के त बसोबास गर्ने। अनि साल्दा भनेको नि बसोबास गर्नु। खजुआदा भनेको पनि बसोबास गर्नु है त। खजुआदा, साल्दा भनेको बसोबास गर्नु। अनि छङछाक थोइदा भनेको चाहिँ के त बसोबास गर्ने भइहाल्यो। छेयान हादा भनेको चाहिँ सल्लाह सुझाव दिनु। छेयान हादा, छेयान हादा, छेयान हादा भनेको सल्लाह सुझाव दिनु। अनि छोगिङुल हादा, छोगिङुल हादा भनेको चाहिँ जगिङ गर्नु अथवा रनिङ गर्नु, दौडिनु भन्ने बुझिन्छ। छोगिङुल हादा, छोगिङुल हादा भनेको जोगिङ नै हो, जगिङ नै हो हैन। सो त्यो भएर दौडिनु, जगिङ गर्नु नै भइहाल्यो। अनि छोसा हादा भनेको चाहिँ अनुसन्धान गर्नु अनि सर्वेक्षण गर्नु। छोसा, छोसा भनेको अनुसन्धान सर्वेक्षण गर्नु। अनि त्यसपछि छोवा रोउन, छोवा रोउन भनेको चाहिँ सुसङ्गत अथवा मेलमिलाप हैन। छोवा रोउन, छोवा रोउन भनेको चाहिँ मेलमिलाप अथवा सुसङ्गत है त। अनि त्यसपछि अर्को छ छु ओसिबी, छु ओसिबी सिगान भनेको चाहिँ के त साप्ताहिक 52 घन्टा चाहिँ काम गर्ने समय भनेर भनेको छ। अब यसमा चाहिँ हामीले खास सिगानलाई चाहिँ हामीले केमा गनिन्छ, ओरिजिनल कोरियनमा चाहिँ गनिन्छ है त। सो त्यो भएर चाहिँ साप्ताहिक 52 घन्टा काम गर्ने समय। अनि छुरो, छुरो भनेको चाहिँ मुख्य रूपमा अथवा प्राय भइहाल्यो, प्राय अथवा मुख्य रूपमा। फोथोङ भनेको पनि प्राय है त, फोथोङ भनेको पनि प्राय, छुरो भनेको पनि मुख्य रूपमा। अनि छुरदुल्दा भनेको चाहिँ घट्नु है त, छुरदुल्दा भनेको नि घट्नु। छुल्दा, यसको मिनिङ चाहिँ मेन भनेको छुल्दा, छुल्दा भनेको चाहिँ घट्नु हो। सो छुरदुल्दा भनेको चाहिँ घट्नु है त, छुरदुल्दा। अनि छुङ्सी हादा भनेको महत्त्व दिनु अथवा गम्भीरता दिनु है त। छुङ्सी हादा, छुङ्सी हादा भनेको महत्त्व दिनु अथवा गम्भीरता दिनु। छुङ्सी हादा भनेको महत्त्व दिनु। छुङ्सल थोइदा, छुङ्सल थोइदा भनेको चाहिँ विस्तार गरिनु है त। छुङ्सल थोइदा, छुङ्सल थोइदा भनेको चाहिँ विस्तार गरिनु।
अनि त्यसपछि छुक्कुरुल हाता भइहाल्यो, फुटबल खेल्नु नै भइहाल्यो। त्यसपछि छुलगान थोइदा, छुलगान थोइदा भनेको चाहिँ प्रकाशित हुनु है त। छुलगान थोइदा, छुलगान थोइदा भनेको चाहिँ प्रकाशित हुनु। ओके, अब छुल थोइगुन सिगान भनेको चाहिँ काममा जाने आउने समय भइहाल्यो। छुलगुन भनेको काममा जाने समय, थोइगुन भनेको चाहिँ कामबाट फर्कने समय, अनि छुल थोइगुन सिगान भनेको दुईटाको बिचको समय के भयो, आउने जाने समय चाहिँ छुल थोइगुन सिगान है त। छुमुल छुदा भनेको चाहिँ नाच्नु भइहाल्यो, छुमुल छुदा भनेको चाहिँ नाच्नु भयो। अनि छुइमी, छुइमी भनेको रुचि भइहाल्यो। अनि छिङ्गु वाए, छिङ्गु वाए मान्नाम, छिङ्गु वाए मान्नाम भनेको चाहिँ साथीहरूसँग भेटघाट है त। छिङ्गु वाए, छिङ्गु वाए मान्नाम भनेको साथीहरूसँग चाहिँ भेटघाट। अनि खोन्सथुरुल फोदा, खोन्सथुरुल फोदा भनेको चाहिँ कन्सर्ट हेर्नु हो। खोन्सथुरुल फोदा भनेको कन्सर्ट हेर्नु। अनि थाल्यक छगुरो, थाल्यक जगुरो भनेको चाहिँ लचिलो रूपमा, लचकदार रूपमा, थाल्यक जगुरो, थाल्यक जगुरो लचिलो रूपमा अथवा लचकदार रूपमा। अनि थेनिसुरुल छिदा, थेनिसुरुल छिदा भनेको चाहिँ टेनिस खेल्नु है त। थेनिसुरुल छिदा भनेको चाहिँ टेनिस खेल्नु। अनि थोयो इलमादा, इलमादा है त। इलमादा भनेको दिनै पछि हैन, अनि प्रत्येक भन्ने अर्थ लाग्छ। सो थोयो इलमादा भनेको चाहिँ हरेक शनिबार अथवा प्रत्येक शनिबार भन्ने लाग्छ, अनि शनिबारै पछि भन्ने पनि अर्थ हुन्छ है। अनि त्यसपछि थोङवा हागी भनेको चाहिँ फोनमा कुरा गराई, फोनमा चाहिँ बिजी हुनु भन्ने बुझिन्छ। थोङवा हागी, थोङवा हागी फोनमा कुरा गराई, फोनमा बिजी हुनु। सो अनि त्यसपछि फाखु गोल्फु, फाखु गोल्फु भनेको चाहिँ गल्फ पार्क है त। फाखु भनेको पार्क, गोल्फु भनेको गल्फ भइहाल्यो। फाखु गोल्फु भन्यो भने चाहिँ गल्फ पार्क भन्ने भइहाल्यो। अनि फ्याङ्ग्युन, फ्याङ्ग्युन भनेको चाहिँ औसत है त। फ्याङ्ग्युन, फ्याङ्ग्युन भनेको औसत। अनि फुटसाल, फुटसाल भन्ने चाहिँ फुटसल है त। फुटसाल, फुटसाल भन्यो भने चाहिँ फुटसल है, फुटसल यो फुटबल भइहाल्यो। अनि फियानो रुल छिदा, फियानो भनेको चाहिँ पियानो, छिदा भनेको चाहिँ बजाउनु, फियानो रुल छिदा भनेको चाहिँ पियानो बजाउनु है। फियानो रुल छिदा भनेको चाहिँ पियानो बजाउनु। अनि त्यसपछि अर्को छ हाङ्गुगिने यगा सेङवाल, हाङ्गुगिने यगा सेङवाल भनेको चाहिँ कोरियालीहरूको फुर्सदको गतिविधि। हाङ्गुगिने, हाङ्गुगिने यगा सेङवाल भनेको तिनीहरूको दैनिक जीवनयापनको जुन फुर्सदको गतिविधि हुन्छ त्यही कुरालाई नै भनेको। सो त्यसपछि अर्को छ वाक्ते थोइदा, वाक्ते थोइदा भनेको चाहिँ विस्तार हुनु। वाक्ते थोइदा, वाक्ते थोइदा भनेको चाहिँ विस्तार हुनु। अनि वाक्सनादा, वाक्सनादा भनेको फैलिनु अथवा विस्तार हुनु। वाक्सिनादा, वाक्सिनादा भनेको चाहिँ विस्तार हुनु अथवा फैलिनु। अनि त्यसपछि अर्को रहेको छ हिमदुल्दा, हिमदुल्दा भनेको चाहिँ के त गाह्रो हुनु है। हिमदुल्दा भनेको चाहिँ गाह्रो हुनु। यसको सिमिलर मिनिङ अर्यप्ता, अर्यप्ता भनेको नि अप्ठ्यारो हुनु, गाह्रो हुनु है। अर्यप्ता भनेको अप्ठ्यारो हुनु अनि गाह्रो हुनु है त। सो अब यहाँ 18 लेसनमा जति पनि रहेका छन् त्यो मिनिङको बारेमा चाहिँ मैले हजुरलाई सबै क्लियरिफाई गरिसकेँ। सो आशा छ भिडियो साँच्चीकै हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले यस्तै टाइपको भिडियोको लागि चाहिँ पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो अरू धेरै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। सो यति नै भन्न चाहन्छु र हजुरलाई त्यस्तो कुनै क्वेरी छ, केही कुराहरू बुझ्नुपर्ने छ भने मलाई पर्सनली जोडिएर पनि कुराकानी गर्न सक्नुहुनेछ र कमेन्टमा पनि भन्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैले राम्रोसँग पढ्नुहोला। सो टाटा।